नमस्कार। यो आज विशेष गरी यो प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि विगत केही हप्ता अगाडि बीजेपीका कार्यकारी अध्यक्ष जेपी नड्डाज्यू पनि आउनुभएको थियो सिलगढी भ्रमणमा। त्यसरी नै भर्खरै देशको गृहमन्त्री कलकत्ताको भ्रमणमा आएर बाँकुरासम्म उहाँ भ्रमण गरेर जानुभयो र विभिन्न प्रश्नहरू उहाँको भ्रमणले उब्जाए, विभिन्न एलिगेसनहरू पनि लगाए। त्यसमा जे कुरोहरू भने धेरै हाम्रो क्षेत्रलाई धेरै अप्ठ्यारो पर्ने कुराहरू उहाँले गरेर, जस्तै अब सिए को कुरा अनि एनआरसीको कुरा उहाँले फेरि पनि दोहोऱ्याएर जानुभयो। लगत्तै केही दिन अगाडि बिहारको इलेक्सनमा योगी आदित्यनाथज्यूले पनि जति पनि सिए लागू हुन्छ जति पनि घुसपेटीहरूलाई चाहिँ देश निकाला गरिनेछ, डी भोटर्स। त्यसले गर्दाखेरि अलरेडी आसाममा यो ठुलो एउटा गोर्खा जातिले ठुलो एउटा मर्का खपिरहेको छ 19 लाख डी भोटर्समा। त्यसमा धेरै जस्तो गोर्खाहरू पनि डी भोटर्समा परेको छ र अल्टिमेटली डी भोटर्स मिन्स योगी आदित्यनाथज्यूको भाषणबाट यो चाल पायो, सम्भाषणबाट कि they are घुसपेटी भनेपछि गोर्खाहरूलाई पनि त्यो अब जुन चाहिँ प्रयास गर्दैछ, यदि बीजेपी गभर्मेन्ट बङ्गालमा आएको खण्डमा त गोर्खाहरू फर्स्ट टार्गेट हुने रहेछ यो सिए र एनआरसीको, र यसको हामी घोर विरोध गर्छौँ। यसले पनि हामी देख्दैछौँ कि हामी गोर्खाहरूले कसलाई सघाउनु पर्ने, के गर्नुपर्ने भन्ने कुरो एउटा ठुलो एउटा लेसन हामीले विगत दिनमा पनि पाएको र योपालि फेरि हामी पाउँदैछौँ। जुन प्रकारले उहाँले अमित शाहज्यूले आएर एउटा आदिवासीको घरमा बसेर भात खाएर उहाँसँग लन्च सेयर गरेर चाहिँ आदिवासीको मन जित्न सक्दैन। हामी भन्छौँ आदिवासी कुनै पनि कम्युनिटीको एम्पावर गर्नुपर्छ, उसको एम्पावरमेन्ट ठुलो हो। घरमा गएर भात खानु, रेडिमेड लन्च ल्याएर सेयर गर्नु त्यो ठुलो कुरो होइन, तर उसलाई कसरी तिमी एम्पावर गर्दैछौ त्यो एम्पावरमेन्टको कुरा हो। जस्तै यहाँ विगत वर्ष पनि अमित शाह होम मिनिस्टर आउनुभएको थियो, यहाँ तल उयसमा नक्सलबाडीमा आएर एकजना आदिवासीको घरमा गए त खाना खाएर मात्रै गयो नि, त एम्पावर गर्ने काम गरेन, न त्यो परिवारलाई गर्यो न त्यो कम्युनिटीलाई गर्यो। वेयरएज हाम्रो सरकारले उहाँहरूलाई स्पेसल होमगार्डको नियुक्ति दिए। त्यसरी एम्पावर्ड हामी गर्छौँ। कुरा चाहिँ एम्पावरमेन्टको छ, एउटा जस्ट सेन्टिमेन्टसँग, जसरी हाम्रो सेन्टिमेन्टसँग खेले, गोर्खाको सपना मेरो सपना भनेर सेन्टिमेन्टसँग मात्रै खेले। आज उहाँहरूले त्यसरी नै एउटा ब्याकवर्ड कम्युनिटीको दलितहरूको एउटा के गर्दैछ, खालि सेन्टिमेन्टसँग खेल्ने काम गर्दैछ, त काम भन्ने उनीहरूसँग केही पनि गरेको छैन। राज्य सरकारले, दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको सरकारले आज एससी एसटीको लागि जुन चाहिँ पेन्सन योजना सुरु गरेको छ 1000 रुपिसको, आज अलमोस्ट मोर देन 90% कभरेज छ 60 इयर्स अबभको। त्यो हो नि एउटा एम्पावरमेन्ट। हामी यसरी त्यो एम्पावर्ड गर्दैछौँ। आज बारम्बार आयुष्मान भारतको जुन चाहिँ योजना छ केन्द्र सरकारको, यसलाई लागू गरेको छैन, बङ्गालले लागू गर्नु मान्दैन, स्वच्छ बङ्गाल बनाउनु मान्दैन, स्वास्थ्य बङ्गाल बनाउनु मान्दैन भन्ने जुन एलिगेसन छ, यो कुरो के हो भने 2016 सालमै यहाँ स्वास्थ्य साथी भन्ने योजना राज्य सरकारले सुरु गरेको छ दिदी ममता ब्यानर्जीको नेतृत्वमा, जहाँ चाहिँ 5 लाख रुपियाँको चाहिँ सहुलियत मतलब सुविधा पाउँछ। त यो जुन चाहिँ आयुष्मान भारत छ, यो आयुष्मान भारत 60-40 हो। 60% चाहिँ स्टेटले दिन्छ, 40% चाहिँ सेन्ट्रल गभर्मेन्टले दिन्छ। अनि यो जुन चाहिँ स्वास्थ्य साथी त्योभन्दा पहिला नै लाभान्वित छ हाम्रो के पो राज्यको वासीहरू कि 5 लाख रुपियाँको जुन चाहिँ उयो पाउँछ। त फेरि एउटा मान्छेलाई डबल स्किम त हुँदैन, सेन्ट्रल गभर्मेन्टको पनि स्किम लिने, स्टेटको पनि लिने, त्यो त हुँदैन। त्यसले गर्दा अलरेडी मोर यो जुन चाहिँ स्वास्थ्य अभियान छ, स्वस्थ भारत अभियान छ, यो जुन चाहिँ आयुष्मान भारतको, यो आयुष्मान भारतभन्दा राम्रो स्किम अलरेडी 2016देखि चाहिँ यहाँ सुरु भइसकेको छ। जस्तै स्टेट गभर्मेन्ट दिल्ली गभर्मेन्टले पनि लिनु मानेन। किन लिनु मानेन? योभन्दा राम्रो चाहिँ अलरेडी दिल्ली गभर्मेन्टको छ, जहाँ चाहिँ फुल रिइम्बर्स गरिदिन्छ। गभर्मेन्ट हस्पिटलबाट रेफर गरेर कुनै प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट गरेको irrespective of any amount full reimburse गरिदिन्छ। त why to update Ayushman Bharat?
बारम्बार उहाँले एलिगेसन लायो, तर आयुष्मान भारतभन्दा बेटर स्वास्थ्य साथी राज्यको त्योभन्दा राम्रो प्रोग्राम चाहिँ 2016देखि चलिरहेको छ अनि राज्यवासीले, हाम्रो पहाडवासीले त्यो टोटल त्यसको बेनिफिट उठाइरहेको छ। र आज जुन प्रकारले अमित शाहज्यू आएर बीजेपीको पक्षमा, आफ्नो पार्टीको पक्षमा हुङ्कार पिटेर गए, त्यो राम्रो प्रकारले सोच्नुपर्ने कुरा के छ भने पहाडकै एउटा इक्जाम्पल लिउँ। आज होल बङ्गाल राज्यलाई नै पहाडै इक्जाम्पल भइरहेको छ, पहाड नै इक्जाम्पल भइरहेको छ। बीजेपीले के गर्छ या गर्दैन भन्ने कुरो सम्पूर्ण पहाड नै आज एउटा इक्जाम्पल भएर बसिरहेको छ। 12 वर्ष पहाडले साथ दियो बीजेपीलाई, 12 वर्षमा आज एउटा अरूको सिंहका पर पनि गरिदिएन, खालि हाम्रो भावनासँग मात्रै खेल्यो। त आज पहाडको स्थिति बङ्गालमा बीजेपीको यात्रा बङ्गालमा दार्जिलिङबाट सुरु भएको थियो भन्नुमा सायद दुई मत नहोला। अब बीजेपीको अन्त पनि बङ्गालबाटै, दार्जिलिङबाटै सुरु हुन्छ, त्यसमा दुई मत छैन। यसले गर्दाखेरि जुन प्रकारको पिपिएस भनेर सपना देखायो, सङ्कल्प जुन सङ्कल्प पत्रमा देखायो, हिजो अस्ति केही दुई तीन हप्ता अगाडि जेपी नड्डाज्यू आउनुभयो, सोचेका थियौँ केही हुन्छ पिपिएस सम्बन्धी केही घोषणा हुन्छ भनेर, तर नथिङ, जे सङ्कल्प पत्रमा थियो त्यही मात्रै दोहोऱ्याएर गयो, अरू केही पनि गर्न चाहेन। त अब यसलाई पनि प्र्याक्टिकली पनि हेरौँ। पिपिएस पिपिएस भनेर that is a political language, PPS PPS. र एडमिनिस्ट्रेटिभ ल्याङ्ग्वेज चाहिँ के छ, एउटा सम्झौता हुन्छ, सम्झौतामा धेरै कुरो लेखिन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि एक्ट बनिन्छ, तर एक्टमा चाहिँ भन्ने कुरो लेखिएको छैन भने that is useless. सम्झौतामा जे हुन्छ, कुनै पनि पोलिटिकल चुक्तिमा जे हुन्छ, तर एक्ट बनाउँदाखेरि चाहिँ त्यो कुरो त्यहाँ लेखिएन भने that is useless. त्यसरी नै एकतिर पिपिएस पिपिएस भन्दैछ, तर अर्कोतिर एडमिनिस्ट्रेटिभली के जाँदैछ भन्दाखेरि जिटिएको नै रिभ्यू गर्दैछ। That means के जिटिए नै पिपिएस हो त? एडमिनिस्ट्रेटिभली त त्यही बुझ्दैछ, एडमिनिस्ट्रेटिभली जिटिए नै पिपिएस भनेर बुझ्दैछ। यसले गर्दाखेरि यो प्रकारको जुन प्रकारको डबल स्ट्यान्डर्ड, जुन प्रकारको जुम्ला राजनीति गर्दैछ यो होम के भन्छ बीजेपीले, यो चाहिँ क्लियर भयो, एकदमै क्लियर छ। र होम मिनिस्टरले जुन प्रकार गर्दा हुन्छ, जुन प्रकारले 2/3 मेजोरिटीले जित्छ त्यो आश नगर्दा हुन्छ, किनभने जहाँबाट यात्रा सुरु भयो बीजेपीको बङ्गालमा, त्यहीँ त अन्त हुँदैछ, अब यहीँबाट अन्त सुरु हुँदैछ भनेपछि त्यो 2/3 मेजोरिटीको सपना नदेख्दा हुन्छ, किनभने दार्जिलिङ नै होल राज्यको लागि एउटा इक्जाम्पल हो। बीजेपीले कति काम गर्छ या गर्दैन, जति मुखले बोल्छ त्यति काम गर्छ कि गर्दैन, यो नै यात्रा। आज जुन प्रकारको जिडिपीको रेट घटेर आयो, त्यो जिडिपीको रेटलाई कसरी बढाउने त्यसमा ध्यान दिनु नि, त्यो बेटर हुन्छ बरु। आज राज्यको जुन प्रकारको पाउनुपर्ने विभिन्न सोसल सेक्युरिटी स्किममा अलमोस्ट 54,000 करोड छ, त्यो अहिलेसम्म दिनु सकेको छैन। त आएर यहाँ ठुलो कुरा गरेर हुङ्कार गरेर मात्रै हुँदैन, काम गर्नु पऱ्यो नि। राज्यवासीले त काम माग्छ, पहाडवासीले काम माग्छ। आज 12 वर्ष भयो सघाएको, 12 वर्षमा के पायो पहाडले? ओह्राको सिंहका पर पनि भएन, केवल हाम्रो भावनासँग मात्रै खेल्न थाल्यो। आज पनि योपालि पनि आएर होम मिनिस्टरले केवल ब्याकवर्ड कम्युनिटीको भावनासँग खेल्ने काम मात्रै गर्यो, अरू के भयो, टेबल घरमा गएर बाकुरामा गएर लन्च सेयर गर्ने काम मात्रै भयो। यसले गर्दाखेरि बीजेपीले बङ्गालमा 2/3 मेजोरिटी लिएर आएर फेरि सत्ता कायम गर्छु भन्नु अथवा सत्तामा आउँछु भन्नु चाहिँ त्यो सपना मात्रै हो, सपना मात्रै हुन्छ। जसरी हामीलाई सपना देखाउनु भयो गोर्खाहरूलाई, त्यो सपना मात्रै हो, कहिले विपनामा परिणत भएन। जहाँबाट यात्रा सुरु भएको थियो बङ्गालमा बीजेपीको दार्जिलिङबाट, अब यहाँबाट नै यात्रा अन्त पनि हुन्छ। यसले गर्दाखेरि पहाडवासीको कुनै प्रकारको यसमा कुनै उयो छैन अनि बीजेपीको यहाँबाट अन्त नै हुन्छ। अनि 2/3 मेजोरिटी होल एसेम्ब्लीमा 21को इलेक्सनमा आउँछु भन्ने त्यो सपना मात्र हो।
लन्च सेयर गरेर आएको छ। सपोज होम मिनिस्टर त्यो घरमा नपुगेको भए त्यो घरको मान्छेले नोकरी पाउँथ्यो होला? तपाईँले भन्नुभयो नि, होमगार्डको तर्फबाट नोकरी दियो।
हजुर,
सपोज होम मिनिस्टर उसको घरमा गएर लन्च सेयर नगरेको भए नोकरी पाउँथ्यो होला?
होइन, त्यो होइन र त हामीले भन्नु चाहेको छ त्यो हो कि उसले गएर लन्च सेयर गर्यो, तर एम्पावर्डको लागि के पनि गरेन नि त। एम्पावर्ड, उसलाई एम्पावर्ड गर्नु पऱ्यो नि त। हामी त देखाइदिउँ न हामी एम्पावर्ड पनि गर्छौँ भनेर। अवश्य त्यो फ्यामिलीलाई डिटेक्ट गर्यो उनीहरूले, गरिब छ के छ, अपलिफ्ट हुनुपर्छ भनेर। तर खाएर त अपलिफ्ट हुँदैन नि त।
हामीले त अपलिफ्ट गरेर देखाइदिउँ नि त।
त्यही सेम अब दार्जिलिङ जिटिएमा सी र डीलाई अपोइन्टमेन्ट गर्ने उयो छ भनेर अग्रिमेन्टमा पनि छ, तर त्यो हुनु सकेन नि। त्यो चाहिँ कस्तो तपाईँको कुरा हो?
कस्तो कुरा भन्नुभयो?
जुन चाहिँ अब जिटिएलाई हेर्दाखेरि जिटिएको अग्रिमेन्टमा सी र डीलाई अपोइन्टमेन्ट गर्नु सक्छ भन्ने छ, तर गर्नु सकेको छैन। त्यसमा चाहिँ के लाग्छ तपाईँहरूलाई?
यसमा त यो कतिवटा टेक्निकल कुरा छ, जहाँसम्म अपोइन्टमेन्टको कुरा छ उहाँ यहाँ सी र डीको। जस्तै अब विगत 2009 सालमा हेर्नु हो भने 3472 3472लाई रेगुलराइज गर्नुको लागि गभर्मेन्टले त्यति बेलाको तिनताको स्टेट गभर्मेन्टले प्रोसेस सुरु गर्नु भनेको। तर यहाँ हाम्रोले प्रोसेस सुरु गर्नु सकेन। That is whose fault?
जस्तै अमित शाहले एउटा कुरो पनि भनेको छ दार्जिलिङलाई लिएर कि दार्जिलिङमा जब विमल गुरुङको लागि एनडिएबाट छोडेर टिएमसीसँग लाग्यो, पहाडमा अब अशान्ति चाहिँ ममता ब्यानर्जीले गर्नु कोसिस गर्नुभयो, त्यो चाहिँ के भन्नु?
यो चाहिँ त्यो उहाँहरूको भनाइ, हाम्रो चाहिँ टोटल पिस हुन्छ। हाम्रो पिस, शान्ति अनि विकास चाहिँ हाम्रो मूल मुद्दा हो। कुनै पनि पक्षमा पहाडमा अशान्ति हुन हामी दिँदैनौँ।
जुन चाहिँ
पहाडमा किन शान्ति पछि नै विकास हुन्छ।
कालिम्पोङमा आज अस्थायी कर्मचारीले टिएमसी जोइन गर्यो, के लाग्छ तपाईँलाई कि अब टिएमसी मात्रै एउटा विकल्प हो जसले चाहिँ सरकारी नोकरी पाउन सक्छ?
सरकारी नोकरीको कुरा होइन, उनीहरूको समस्या धेरै समस्या छ, धेरै समस्या छ।
पर्मानेन्ट स्थायीकरण।
अन्तमा गएर it's a question of finance, त्यो स्टेटको फाइनेन्सको कुरा छ, पोलिटिकल त्यसको डिसिसनको कुरा छ। एकजनाको होइन नि त, दुईजनाको होइन, तिनजनाको होइन, यो छ। त्यसले गर्दाखेरि उहाँहरूले सोच्यो कि हामीलाई टिएमसीले केही हेल्प गर्नु सक्छ भन्ने कुरो। जस्तै अब दार्जिलिङ म्युनिसिपालिटीको कुरा गरौँ, दार्जिलिङ म्युनिसिपालिटीको एम्प्लोइजहरू मोर देन 70% हामीसँग सम्मिलित भयो। हामीसँग सम्मिलित भएपछि 105 दिनको स्ट्राइकको पैसा पनि पाएको थिएन। मलाई अचम्म लाग्यो। त हामीले उहाँले विभिन्न यो कार्यक्रम गरे, हङ्गर स्ट्राइकसम्म गरे उहाँले। हामीले त्यो मुद्दा लिएर गइदियौँ क्यालकाटा, सबै कुरो भयो। पहिला सुरु उनीहरूलाई गएर बुझ्नु भन्यो। डिएमसँग म स्वयं 3 पल्ट मैले नेगोसिएट गरेको हो डिएमसँग। चिठी के को अपुरा छ सबै चिठीहरू पठाउनु लगाएर अल्टिमेटली 105 जनाको 105 दिनको त्यो पनि उहाँले दसैँ अगाडि भुक्तान भयो, उहाँहरूको
त्यही भन्नु खोजेको, जस्तो अब टिएमसीसँग सामेल हुँदाखेरि चाहिँ सबै कुरा पाउँछ।
भुक्तान भयो।
टिएमसी बाहेक पहाडको हितको लागि, यहाँको मानिसहरूको लागि विकल्प छैन अरू पार्टी भन्ने लाग्छ।
र त मैले
किनभने जो गोर्खा जनमुक्ति मोर्चा त तपाईँहरूकै एलायन्स हो, तर पनि उहाँहरूको साथमा हुँदा हुँदा पनि अहिले कालिम्पोङमा भर्खरै सुनेको आदि जस्तो अस्थायी कर्मचारीले टिएमसीलाई समर्थन गर्यो भन्ने विकल्प नै टिएमसी हो जस्तो लाग्छ तपाईँलाई पहाडमा अब?
उहाँ अहिले त यस्तो भइरहेको छ कि सबैले हामी 2012 सालमा हामीले 11 सालमा तृणमूल कङ्ग्रेस जोइन गर्दाखेरि हामीलाई थुप्रै प्रेसले प्रश्न गरेको थियो सिलगढीमा, सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ, तपाईँको मुद्दा के हुन्छ तृणमूल कङ्ग्रेसको भन्दाखेरि मैले नै त्यति बेला भनेको थिएँ हाम्रो चाहिँ पोलिटिक्स अफ रियालिटी, हकिकतको राजनीति हुन्छ, व्यवहारिक राजनीति हुन्छ। व्यवहारिक राजनीतिमा ट्रान्सपरेन्सी हुन्छ। अनि व्यवहारिक राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनतालाई ढाँट्नु पर्दैन, ढाँटको राजनीति गर्नु पर्दैन, व्यवहारिक राजनीति जे हुन्छ त्यो मात्रै गर्छ।
त्यसको लागि चाहिँ टिएमसीलाई सपोर्ट गर्नुभयो।
र त व्यवहारिक राजनीतिलाई उहाँले अँगालेको हो नि त।
विमल गुरुङ तपाईँहरूको खेमामा आयो, तपाईँहरूसँग आयो, के अब तपाईँहरूलाई लाग्छ कि पहाडमा जुन चाहिँ तिनवटा सिट छ कि योपालि एमएलएको सिट तपाईँहरूमा जान्छ?
यस्तो छ कि अहिले यस विषय लिएर चाहिँ म टिका टिप्पणी गर्नु चाहदिनँ, किनभने हाम्रो पार्टी हायर अथोरिटीबाट यसको औपचारिक एउटा कम्युनिकेसन आइपुगेको छैन। यस विषय लिएर विमल गुरुङज्यू विषय लिएर हामी त्यसमा अहिले त्यो टिका टिप्पणी गर्नु जाँदैनौँ। तर एउटै कुरा चाहिँ के छ भन्दाखेरि सबै पहाडमा मेजर राजनीतिक दलले चाहिँ व्यवहारिक राजनीति, हकिकतको राजनीति, यथार्थको राजनीतिलाई अपनाउँदैछ। यो चाहिँ ठुलो कुरो, ठुलो उपलब्धि हो तृणमूल कङ्ग्रेसको लागि चाहिँ।
जस्तै पहाडमा शान्ति जुलुस निकाल्दैछ र उहाँले भनेछ कि विमल गुरुङ अगर पहाड चढ्यो भने चाहिँ अशान्ति हुन्छ र टिएमसी हिल टिएमसीले के सोच्छ, अगर विमल गुरुङ माथि आयो टिएमसीको छत्र छायामा फेरि पहाडमा अशान्ति हुन्छ?
मैले तपाईँलाई भने नि अघिदेखि तृणमूल कङ्ग्रेसको चाहिँ मूल मन्त्र चाहिँ शान्ति पहाडमा, त्यहाँदेखि विकास, शान्ति र विकास हो हाम्रो। अनि हाम्रो अनित थापाज्यू र विनय तामाङ उहाँ कलकत्ता जानुभएको थियो, त्यहाँ पनि चिफ मिनिस्टरले पनि शान्तिको कुरै गरेको छ।
पहाडमा शान्ति हुनुपर्छ भन्ने कुरा राखेको छ।